गरे के हुँदैन। चौबिसे सात मौनाबुदुक सिमडाडाका माधव सुवेदी केही वर्ष अघि मात्रै काठमाडौँ छोडेर गाउँ आउनुभई कृषि क्षेत्रमा लागि पर्नुभएको छ। मौनाबुदुककै अन्यभन्दा सुक्खा ठाउँ, बसाइसराई दर धेरै भएको गाउँ, मानिसहरू बसाइ सर्दै गाउँ छोड्दै गइरहेका छन् सिमडाडाबाट। मानिसहरू प्राय पैसा कमाएपछि सुविधाको लागि गाउँबाट सहरतिर बसाइ सराई जाने प्रचलन छ। तर उहाँको दम्पति सहर छोडेर गाउँमा आई कृषि क्षेत्रमा काम गरिरहनु भएको छ। कृषि क्षेत्रमा ड्रागन फ्रुट, गाई बाख्रा पालन लगायत अन्य कृषि कर्ममा लाग्नु भएको छ। यसले गाउँमा केही हुँदैन भन्ने निराशावादी सोच भएकालाई सोच बदल्ने जाँगर चलाउँछ र आफै स्वरोजगार हुने अवसर प्रदान गर्छ। यसरी लाइनै रोपिएका ड्रागन फ्रुटले आम्दानी दिन थालेको छ। यसको उत्पादन सफल भएकोले यो क्षेत्रमा ड्रागन फ्रुट खेती गरेर आर्थिक आय आर्जन गर्न सकिने बताउनुहुन्छ। अहिले यसको माग बजारमा उच्च रहेको बताउनुभयो। गाउँमा बेरोजगार भएर बस्नुभन्दा यस्ता वैकल्पिक खेतीतर्फ आकर्षित हुन सके परम्परागत खेतीबाट हुने आम्दानी भन्दा बढी आय आर्जन गर्न सकिने देखिन्छ। प्राय पहाडी गाउँहरूमा यसरी बाँझिँदै गएका जग्गाहरूमा आधुनिक तरिकाले योजनाबद्ध ढङ्गले खेती गर्न सकियो भने आफ्नो जीवनस्तर उकास्नुका साथै राष्ट्रलाई पनि आर्थिक क्षेत्रमा थप टेवा दिन सकिन्छ। यी फुल्दै गरेका र फल्दै गरेका ड्रागन फ्रुटको यो खेती देख्दा सबैलाई जाँगर चल्नुपर्ने हुन्छ। लाइनै रोपिएका यी ड्रागन फ्रुटले सबैको मन लोभ्याउँछ। भर्खरै मात्र टिपिसकिएको अहिले केही मात्रामा मात्र पाक्न थालेको देखिन्छ ड्रागन फ्रुट। तपाईहरू पनि खान चाहनुहुन्छ भने चौबिसे सात मौनाबुदुकको सिमडाडामा आएर यो ड्रागन फ्रुट खान र लान सक्नुहुनेछ। तपाईहरू पनि यो खेतीबारे जानकारी लिनको लागि सिमडाडामा आएर माधव सुवेदीसँग यसको बारेमा जानकारी पनि लिन सक्नुहुनेछ। अहिले मानिसहरू बेरोजगार भएको, काम केही नभएको, केही गर्दा पनि नहुने निराशावादी कुराहरू बढी व्याप्त गरेको सुनिन्छ। तर गरे के हुँदैन भनेर बाहिरबाट आएर आफ्नो बाँझिँदै गरेको जग्गालाई पुनः हराभरा बनाउनु भएको छ माधव सुवेदीको दम्पतिले। त्यसैले हामीलाई यसले जाँगर चलाउनुपर्छ। यसको साथसाथै उहाँले बाख्रा पालन पनि गर्न थाल्नु भएको छ। आधुनिक खोर बनाएर विभिन्न जातका बाख्राहरू लगाउनु भएको छ उहाँले।
अजमेरी यो पार्टी नम्बर 1 प्योर हो यिनीहरू। भर्खरको पार्टी 35-35 हजार रुपियाँ।
यो जोडीलाई 35-35 हजारमा लिएर आउनुभएको भनेपछि आमा।
70,000 दुइटाले। अब यो त्यति बेला ल्याएको यो चाहिँ तपाईँको 21,000 मात्रै परेको छ। यो चाहिँ भन्नै मऱ्यो।
यो इन्डियाको कुन कुन ठाउँतिर हुने हो कि यो?
यो पनि 22-23 हजार परेको छ सँगै किनेर। यिनीहरू चाहिँ 35,000 नम्बर 1 क्रस, यो क्रस हो एक नम्बर।
ए
यो तपाईँले सन्नान जातको एउटा खसी पाउनुहुन्छ नि, हो त्यो जातको यो।
अँ
कति किलोसम्म हुन्छ मजाले पोस्दाखेरि?
ए जात चाहिँ जेस फरक फरक पाल्नु भएको रहेछ।
यो कति हुन्छ यो चाहिँ अब भर्खर।
ड्रागन फ्रुटको बारेमा थप जानकारी दिनुहुँदै उहाँ भन्नुहुन्छ। नमस्कार दाइ, माधव सुवेदी हुनुहुन्छ।
नमस्कार।
चौबिसे सात मौनाबुदुक सिमडाडामा यो ड्रागन फ्रुट खेती गर्नुभएको छ। दाइ, यहाँ एकान्त गाउँमा आएर यो खेती गर्ने जाँगर कसरी चल्यो सहर छोडेर?
सहरको जुन एउटा इरिटेसन हुन्छ नि, सहरको बसाइले काबु भएको हामी मेरो परिवार चाहिँ। अनि दोस्रो कुरा यो हाम्रो पिता पुर्खादेखि नै हुर्किएको ठाउँ, पुर्खाले खेलेको ठाउँलाई चाहिँ एकदमै सबैजनाले व्यवहारिक तरिकाले जङ्गल बनाएर छाडियो। त्यसमा एकदमै पहिलेदेखि मनमा पीडा, यसरी जग्गाहरू छोड्नु हुँदैन, यसरी बाँझो छोडेर जङ्गल बनाएर राम्रो हुँदैन भन्ने हिसाबले विशेष गरेर मभन्दा पनि मेरो श्रीमतीको प्रेरणा अनुसार उसले गाउँ फर्किएर अब काठमाडौँ बसियो, मोरङ बसियो, तर पनि गाउँमा आएर हेर्दाखेरि मनै रुने प्रकारले एकदमै भयावह अवस्था, यहाँका मानिसहरूको अवस्था, सबै बसाइँ सरेर जाने, तराईतिर बजारतिर सहर केन्द्रित भएर बस्दै जाने अवस्थामा त्यो देख्दाखेरि अनि फेरि यो ठाउँलाई के गरौँ न त, केही हुन्छ भने पैसा कमाउनु भन्दा पनि यहाँ रमाउनको लागि।
हजुर हजुर।
अब पैसा त कमाइयो गुमाइयो, कति के के गरियो होइन, तर पनि यो ठाउँमा जुन प्रकारले मानिसहरूले गर्न सकेनन्, हाम्रा पिता पुर्खाहरूले पनि त्यतिकै छोडेर गए होइन, हरेक कुराहरूको अभावले गर्दा।
ए
अनि यो ठाउँमा आएर हामीले के गरौँ न त, भावी पुस्ताहरूलाई अरूलाई पनि केही प्रेरणा मिलोस् भनेर हामीले चाहिँ सुरु गरेको। केही वर्ष भयो, तर सोचे जस्तो नहुने, निकै गाह्रो। यहाँको मेन पावर जनशक्ति चाहिँ एकदमै अभाव भएको कारणले गर्दा धेरै गाह्रो छ। त्यही कारणले नै हामी चाहिँ यो ठाउँमा फर्किएर आएको भन्दा पनि उतातिर भएको सबै बेचबिखन गरेर त होइन, हाम्रो उता पनि छँदैछ, तर यो ठाउँमा आएर बसौँ। र अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले हाम्रो जीवन, हाम्रो स्वास्थ्य चाहिँ सबभन्दा महत्त्वपूर्ण। यो ठाउँमा बस्नु नै एउटा स्वास्थ्य, एउटा भनौँ न जीवन चाहिँ एकदमै बाँच्न सरल, स्वास्थ्यकर रहन एकदमै हामीलाई यो ठाउँको आवश्यकता पर्यो र त्यो भएर पनि हामी यो ठाउँमा आयौँ।
स्वास्थ्यको लागि राम्रो हुने। कतिको उत्पादन भइरहेको छ?
उत्पादन त पोहोर सालदेखि दिएको हो। ड्रागन चाहिँ मेरो 600 बिरुवा छ।
600 बिरुवा।
माटो एकदमै बिग्रिएको कारणले गर्दाखेरि पहिलादेखि नै युरिया प्रयोग गरेको कारणले अहिले बनाउन निकै गाह्रो परेको छ। पोहोर साल केही बेच्यो, अहिले पनि अलिअलि बेचिँदैछ। जे होस् एकदमै अब यहाँको बजार चाहिँ, यहाँ जुन ड्रागन छ हाम्रो, ड्रागन चाहिँ असाध्यै राम्रो गुणस्तरको, अब भन्नुपर्दाखेरि ए ग्रेडकै भनौँ न, भएको कारणले गर्दाखेरि मिठो राम्रो सबैले मन पराइदिनुहुन्छ।
हजुर।
उत्पादन गर्न सक्यो भने चाहिँ जे होस् ड्रागन राम्रै छ।
चुनौती कस्तो छ यो एकदमै?
चुनौती असाध्यै छ, धेरै कुराहरूको चुनौती छ यहाँनिर। अब चरामुसा, रोग होइन,
बजारमा निकाल्न है।
बजारमा निकाल्न पानी परेको बेला पाकिदियो भने घरमै सरेर जान पनि सक्छ, गाडी माथिबाट आउनु सक्दैन, यहाँबाट बाइकमा बोकेर गाडीमा लान एकदम गाह्रो हुन्छ। त्यो भएर एकदम चुनौती छ, तर पनि चुनौती सँगसँगै काम गर्न चाहिँ मजा आउने भएर पनि ठिकै लाग्छ।
हस् हस्, धन्यवाद भाइ। हस्।
Thank you, thank you.